गैरातीको वर्षाका कारण काठमाडौं उपत्यकाका विभिन्न स्थान डुबानमा परेका छन्। खोलाले बगाएर एकजनाको ज्यान गएको छ भने डुबान प्रभावित दर्जनौंलाई उद्धार गरिएको छ। बल्खु स्थित तरकारी बजार र सुकुम्बासी बस्ती, त्यस्तै ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयभित्रै बाढी पसेको छ। बल्खु स्थित पुल मुनि बाढीले बगाएर ल्याएको अवस्थामा एकजनाको शव फेला परेको प्रहरीले जनाएको छ। कुलेश्वर र बल्खुबाट 11 जना तथा नयाँ बसपार्कबाट एकजनाको उद्धार गरिएको छ। त्यसैगरी ललितपुरको युएन पार्क क्षेत्रबाट 2 जना, सुन्दरी घाटबाट 8, बालकुमारी पुलमुनिबाट 1, महालक्ष्मी नगरपालिकाको चाँगाथलीबाट 7 र राम मन्दिरबाट 6 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। यस्तै भक्तपुरको हनुमन्ते खोलामा बाढी आउँदा अधिकांश तटीय बस्ती डुबानमा परेका छन्। भक्तपुरको हनुमानघाट, जगाती, च्यामासिङ, राम मन्दिर, सल्लाघारी लगायतका बस्तीमा बाढी पसेको हो। मध्यपुर थिमीको राधे राधे, चारदोबाटो, गट्ठाघर, बालकोट क्षेत्र पनि डुबानमा परेको छ। सडकमा बाढी छिरेपछि सवारी साधन र सर्वसाधारणलाई आवत जावतमा समस्या भएको थियो। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष अधिक वर्षा हुने प्रक्षेपण छ। मनसुन सुरु भएयता सबैभन्दा बढी असार 24 गते सुदूरपश्चिम प्रदेशको दोधारा स्टेसनमा 624 मिलिमिटर वर्षा मापन गरिएको छ।
विशेष गरी अब बागमती प्रदेश, मधेस प्रदेशको पनि थोरै ठाउँहरूमा, त्यसै गरी लुम्बिनी, गण्डकी, कर्णाली प्रदेशको स्थानहरूमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने थोरै स्थानहरूमा चाहिँ भारी वर्षाको पनि सम्भावना रहेको छ ती प्रदेशहरूको जुन। त्यसै गरी कोशी प्रदेश लगायत सबै प्रदेशहरूको एक दुई स्थानमा चाहिँ धेरै भारी वर्षाको पनि सम्भावना चाहिँ रहेको देखिन्छ। विगतको 2-3 दिन अगाडिको वर्षा भन्दाखेरि चाहिँ आगामी हिजो, आज र अब 1-2 दिनमा चाहिँ अझै वर्षाको सम्भावना चाहिँ बढी देखिन्छ।
मनसुनको न्यून चापीय रेखा नेपालतर्फ रहेकाले अझै वर्षा हुने र यसबाट जनजीवनदेखि कृषि, पर्यटन तथा हवाई एवं यातायात सेवामा समेत प्रभावित हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आवश्यक सतर्कता अपनाउन सुझाव दिएको छ। महाशाखाका अनुसार बुधबार राति देशभर साधारणतया बदलिरहने तथा सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसका साथै कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थान तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। क्यामेरा पर्सन सिम्सन बराइलीका साथमा सुषमा घिमिरेको रिपोर्ट।